राष्ट्रिय स्वतन्त्र पार्टी जुन हाम्रो घन्टी छाप छ, हामी आएका छौँ। अहिले मूल्य र मान्यतामा राजनीति गर्ने, राजनीतिक संस्कार यो देशमा इस्ट्याब्लिस गर्ने र विगतका दिनमा भएका राजनीतिसँग जोडिएर गरिएका भ्रष्टाचार, कुशासन र बेतिथिसँग लड्नको लागि जुन एकीकृत आवाज आएको छ हरेक जनताको घरबाट, तराई पहाड हिमाल हरेक ठाउँबाट जुन आवाज आएको छ, त्यो आवाजमा बल दिनको लागि म आफ्नो उम्मेदवारी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापबाट दिइरहेको छु।
तपाईँले यही आवाज चाहिँ माओवादीमा हुँदा कति उठाउनु भएको थियो, अहिले रास्वपामा आएर फेरि यही आवाज बोल्छु भन्नुभएको छ।
मैले उठाएको आवाज इतिहास साक्षी छ। मैले उठाएको आवाज त खालि बाटोको आवाज होइन कि आजको दिनमा रेकर्डमा पनि, मध्य प्रदेश संसदको रेकर्डमा पनि आज त्यो आवाज रहेको छ र मेरो हरेक आवाजले मधेसमा र देशमा तरङ्ग मचेको छ। अब यसपालि एक्लै आवाज उठाउँदिनँ, यसपालि म जस्ता हजारौँ नेता कार्यकर्ता, यसपालि मूल्य र मान्यताको राजनीति गर्ने, भ्रष्टाचारको विरुद्धमा लड्ने व्यक्तिहरूसँग एकल हामी सबै मिलेर आवाज उठाउँदाखेरि सायद त्यो आवाजले चाहिँ भुइँचालो हुनेछ वाला छ। सायद त्यो आवाजले
माओवादीले टिकट नदिएपछि तपाईँ अन्तिम घडीमा रास्वपा आउनु भएको हो।
म माओवादीलाई टिकट माग्नै गएको छैन हजुर। मैले त मध्य प्रदेशबाट छोडेदेखि पार्टीलाई राजीनामा दिएको छु, पार्टीका गएको छैन, कुनै पनि पार्टीका नेतासँग भेटेकै छैन।
माओवादी केन्द्रबाट स्थापित हुनुभयो, अहिले रास्वपा प्रवेश गर्नुको कारण चाहिँ?
त्यसैले होइन, जनता र समाज राजनीतिबाट स्थापित भएको व्यक्ति हो। एउटा विचार लिएर जनताको सेवा गर्न आएको, समाजवादको विचारमा अगाडि बढेर समाजवादतिर यो राष्ट्र जानुपर्छ भन्ने सोच्दै गर्दाखेरि आम जनताले न्याय नपाएको कस्तो समाजवाद हो त? आम जनताका बच्चा बच्चीले पढ्न नपाएको यो कस्तो समाजवाद हो? आम गरिब जनताले सही उपचार नपाउने यो कस्तो समाजवाद हो भन्दै आफूलाई नै प्रश्न गरेर, हिजोको विगतलाई प्रश्न गर्दै आजको उत्तर रास्वपा हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्दै म आएको छु।
आफ्नो जित कतिको निश्चित देख्नुहुन्छ?
जस्तै एउटा खोलाको वारी र पारी तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा छोडेर आउनुभएको छ। आफ्नो यति छोटो डिस्टेन्समा आफ्नो निर्वाचन क्षेत्र छोडेर आउनुको कारण चाहिँ के हो? त्यहाँबाट पनि तपाईँ
होइन, म एकदम एकदम राम्रो प्रश्न गर्नु।
12-4 आउनुको कारण बताउनुहोस्।
म आफ्नो निर्वाचन क्षेत्र भन्दा नि म मध्य प्रदेशको प्रतिनिधि भएर काम गर्दै गरेको अवस्था छ र मध्य प्रदेशको 12-4 नम्बर क्षेत्र भनेको मसँग जोडिएको खोलाको आर र पार होइन कि रोडको आर र पार पनि 12-4 र पर्सा 1 पर्ने गर्छ। मसँग जोडिएका जनताहरू 12-4 नम्बरका जनताहरू पनि रहेका छन् र विगतको दिनमा 12-4लाई चाहिँ काठमाडौँसम्म अलिकति बदनाम गर्ने काम गरिएको छ। 12-4मा चाहिँ ठुल्ठुलो पैसाको बिटो लिएर आएपछि, ट्रकमा पैसा ल्याएपछि यहाँबाट चुनाव जित्न सकिन्छ भन्ने जुन सन्देश दिएको छ, त्यो सन्देशको विरुद्धमा त्यो सन्देशलाई करेक्सन गर्नको लागि र यहाँका जनता चेतनशील जनता छन्, अब मधेसको विकास गर्नको लागि मधेसका सही प्रतिनिधि आउँछन् भन्दै मैले यहाँ आफ्नो उम्मेदवारी दिएको छु। धन्यवाद।
तपाईँको योगदान क्षेत्र नम्बर 4 मा के छ?
म क्षेत्र नम्बर 4 र 1सँग जोडिएको व्यक्ति हुँ। मैले पटक पटक भनेको छु, मैले क्षेत्र नम्बर 1मा विकास गर्दै गर्दै आजको दिनमा जितपुर सिमरा महानगर उपमहानगरपालिकामा भएका सामुदायिक विद्यालयहरूको तपाईँले एकचोटि अवस्था बुझ्नुहोला। त्यहाँ भएको रोजगारीसँग विद्यार्थीलाई जोडेर शिक्षामा परिवर्तन ल्याउनुको लागि जहाँ शालिग्राम सर आफै पनि कार्यान्वयनमा लाग्नु भएको छ, त्यहाँ कहीँ न कहीँ मेरो योगदान रहेको छ र म व्यक्तिगत रूपले योगदान गर्न आएको होइन, म सरकारको प्रतिनिधि भएर पनि मैले केही न केही योगदान गरेको छु र आउने दिनमा नि योगदान रहन्छ। र मेरो उम्मेदवारी नै आजको दिनमा म सबैलाई क्लियर पार्न चाहन्छु, मेरो उम्मेदवारी नै मेरो स्वच्छ उम्मेदवारी, मेरो भ्रष्टाचार विरुद्धको लडाइँको उम्मेदवारी र पैसाको बिटोले चुनाव जित्न सकिन्न भन्ने सन्देश दिनको लागि उम्मेदवारी नै 12 क्षेत्र नम्बर 4 को लागि सबैभन्दा ठुलो योगदान।